पछि अब चाहिँ अब हामी रोबोट बनाएछ यहाँ।
ल
एक महिना भएन मैले भ्लग नहालेको। मजा आइरहेछ। यत्रो समयपछि कल्पनाले किन भिडियो भ्लग ल्याएन? ल तिमी पनि हेलो भन भन भन, आफै टिका त प्लात्तै पार्दैछ। ल
नमस्ते, welcome back to my channel Kalpana Vlogs. ममालाई
हेलो एभ्रिवान, दर्शन नमस्ते अनि welcome back to my channel. स्वागत छ यहाँहरूलाई कल्पना फ्यामिली भ्लगमा। सो मेरो देश विदेशमा रहनुभएको सम्पूर्ण युट्युब परिवारहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला भन्दै धेरै दिनको अन्तरालपछि म भिडियोमा आइरहेको छु साथीहरू। सो अवश्य पनि स्वीकार्नु होला मेरो युट्युब फ्यामिलीहरूलाई धेरै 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 सम्झना, मिठो सम्झनाका साथ यो भिडियो पस्किँदैछु हजुरहरू सामु। अनि साथीहरू यत्रो समयपछि कल्पनाले किन भिडियो भ्लग ल्याएन, किन ल्याएन साथीहरू, किन ल्याएन, किन ल्याएन है साथीहरू, यसको रिजन चाहिँ म भन्दै छु होइन। अनि साथीहरू अब मेरो व्यक्तिगत कुरामा जानु पर्दाखेरि चाहिँ मैले चाहिँ लगभग +2 सकेर होइन, अनि +2 सक्यो, +2 सकिसकेपछि उहाँको सवारी भयो, उहाँको है, उहाँको भनिसकेपछि देखिहाल्नुभयो होला होइन, उहाँको सवारी भयो। उहाँको सवारी भइसकेपछि मैले पढाइलाई सबैलाई ब्रेक लगाएर बसेको थिएँ। अनि अब ब्रेक लगाइसकेपछि अब त्यसपछिको टाइम भनेको चाहिँ त्यसपछिको पिरियड भनेको चाहिँ हाम्रो चाहिँ अब घर व्यवहार यताउता छोराछोरी यस्तै यस्तै स्याहार्दै स्याहार्दैमा अब अर्को नेक्स्ट बेबी भयो। नेक्स्ट बेबीको पनि सबै गरिसकेपछि अब चाहिँ भन्यो भनेको चाहिँ मैले पढ्नुपर्छ भन्ने, हुन त पढ्नुपर्छ भन्ने त उमेरले रोक्दैन साथीहरू होइन, तर यो सबैको बावजुद चाहिँ मैले चाहिँ अब अरू कुरा बितेको कुराहरू जे जे छ, जे जे भयो भइसक्यो होइन, तर मैले पढाइलाई कन्टिन्यू दिउँ भनेर चाहिँ मैले चाहिँ ब्याचलर जोइन गरेको थिएँ साथीहरू। अनि त्यसैको लागि चाहिँ मैले चाहिँ नि यो युट्युब उयो उसमा होइन भ्लग गर्न ओर्न यताउता गर्न सब गर्न ब्रेक लगाएर भने चाहिँ मैले होइन पढ्नुपर्छ, अब इक्जामको तयारी गर्नुपर्छ भनेर चाहिँ लगभग एक महिनाको अन्तरालमा हजुरहरू सामु आइसकेकी छु साथीहरू है। मैले यत्रो ब्रेक गर्नुको रिजन चाहिँ यही नै हो है। हजुरहरूले कल्पना कहाँ गयो होला, के गर्यो होला, ल कहाँ किन किन भ्लग आउँदैन, किन भिडियो आउँदैन भनेर भन्दै हुनुहुन्छ भने चाहिँ रिजन यो रहेको छ साथीहरू। अनि सो फाइनली अब एउटा बाँकी छ इक्जाम होइन, त्यो पनि सरेको भएर चाहिँ होइन टियुको अब इक्जाम ब्याचलरको मेरो फर्स्ट इयरको इक्जाम को लागि मैले प्रिपेयर गरिरहेको थिएँ, तयारी गरिरहेको थिएँ। सो त्यही भएर चाहिँ मैले चाहिँ ब्रेक लिएको थिएँ साथीहरू। अब घरमा यताउता आन्तरिक भनौँ न प्रब्लम यताउता हरेक चिज हुँदा हुँदै पनि मैले चाहिँ पढाइलाई कन्टिन्यू दिउँ भन्ने हिसाबले चाहिँ मैले चाहिँ भिडियो के अरे कलेजमा अब जे होस् हुन्छ नि जोइन भएर ओरेर चाहिँ सो अनि इक्जाम दिएर ओरेर चाहिँ अब लास्ट लास्ट फाइनलमा पुगिसकेको छ। अनि आज हो न हो अब आजबाट चाहिँ मैले भ्लग स्टार्ट गर्छु, किनभने अब एउटा सब्जेक्ट छ होइन, त्यो पनि दिनुपर्ने हुन्छ है। सो अब त्यही त हो नि, भिडियो बनाउनु मात्र ठुलो कुरा होइन, भिडियोमा अब टाइम दिएर एडिट गर्न ओर्न हरेक चिजहरू भन्यो भनेको चाहिँ अब हामीले अब यो युट्युब जर्नी स्टार्ट गरिदिएपछि त भिडियो भ्लगिङलाई पनि कन्टिन्यू दिनलाई त त्यो सबै कुराहरू टाइम छुट्याउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ मसँग त्यति बिति टाइम नभएको भएर चाहिँ होइन पढाइलाई नै कन्टिन्यू दिएँ, त्यो नै इम्पोर्टेन्ट थियो मेरो लागि होइन। सो अनि आज आइरहेको छु हजुरहरू सामु, अवश्य पनि स्वीकार्नु होला भनेर भन्दै।
गोसा
अनि म चाहिँ धेरै दुब्लाएको जस्तो भइरहेछ, फिल भइरहेछ साथीहरू।
मामा यस्तो खाने नि।
अनि साथीहरू अनि मेरो चाहिँ यहाँनिर घाउ दाँत पनि आएको थियो होइन, यो दाँतलाई चाहिँ धेरै नै फैलिन थालिसकेको थियो, तर अब अहिले चाहिँ औषधि यताउता गरेर अब अलिकति मात्र बाँकी छ, त्यो पनि ठिकै छ साथीहरू। अनि मैले म र मेरो सानेको चाहिँ भ्याकेसन भइरहेछ होइन, समर भ्याकेसन। अनि उसले चाहिँ मेरो स्कुटीको चाबीदेखिबाट सबै बोकिसक्यो है, किनभनेदेखि अब यत्रो समयसम्म
मैले ममाले हिजो मैले भोलि ममालाई पिस्ता खाना हेल्प गरेको नि खानु दिनलाई हेल्प गर्दै
टिका चाहिँ। अनि साथीहरू अनि उसलाई चाहिँ उसको चाहिँ भ्याकेसन सुरु भइसकेको छ, तर पनि मैले टाइम दिनै भ्याएको थिएन कि साथीहरू। अनि अब भ्याकेसनमा कहाँ लाने
कियान
कहाँ लाने कहाँ लाने कहाँ लाने भनेर भन्दा भन्दै कहाँ लाने भन्ने सोचै दिमागमा आउन दिएको थिएन, किनभनेदेखि मेरो पढाइलाई नै अलिकति अब म त अब पढि नै रहेको हुन्थेँ, किनभने इक्जामको बेलामा इक्जामको तयारी त गर्नु पऱ्यो साथीहरू, अरू बेलामा नपढे पनि खास त अरू बेलामा पनि टाइमिङ छ भने पढ्नुपर्छ, तर हामी घर गृहिणीहरूले चाहिँ अब पढाइलाई नै कन्टिन्यू दिन्छु पढ्छु भन्न चाहिँ पाइँदैन रहेछ। सेना मेना होइन, सेना मेनाको सेवा चाकरी गरिसकेपछि मात्र अनि पढाइलाई छुट्याउनु पर्ने रहेछ बचेको टाइम चाहिँ। सो त्यही भन्दै होइन, अनि आज अब लगभग आजबाट फाइनल अब सिद्धिसक्यो होइन, अब एउटा बाँकी छ, मैले भनी पनि हालेँ साथीहरू। अनि त्यसपछि भनेको चाहिँ मेरो सानेलाई यसो नजिकै नजिकै यसो यताउतातिर घुमाउन त भनेर उसलाई विशेष गरेर प्लेइङ है, अनि playing
Block, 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 block.
Blog होइन, त्यहाँनिर ब्लग छैन त्यहाँ। अनि सो अब लिएर जाँदैछु साथीहरू होइन, म र मेरो साने मात्र। अनि सर यसो घुमफिर गरेर आउनुपर्ने हुन्छ। अनि हजुरहरू समक्ष पनि प्रस्तुत गर्नेवाला छु। अनि कतिको मिस गरिरहनु भएको थियो होइन, अब कस्तो कालो अँध्यारो आएको मिस गरिरहनु भएको थियो होइन मलाई। सो आइसकेँ, हाजिर भइसक्यो हजुरहरू सामु। अनि त्यसपछि अब चाहिँ अब हामी कहाँ जाने? सो वाउ है, वाउ। सो गाइज म चाहिँ यहाँनिर आइसकेँ होइन मेरो सानेको प्लेइङ ठाउँमा। अनि उसलाई चाहिँ अब एक घन्टाको लागि आनन्दले खेल्न दिनुपर्ने हुन्छ होइन। अब म पनि धेरै कुराले बिजी बिजी भएर भ्याएको थिएन नि त, मेन त पढाइ, त्यही भएर चाहिँ अब उसलाई जे जे खेल्छ फ्री आनन्दले है। मजा आइरहेछ? ल ल ल पाल्लैसित खेल्छु रे यहाँ। खासै आज भोलि अब यहाँ त्यति मान्छे हुनुहुँदैन रहेछ है, स्याटरडे सन्डे भएको भए चाहिँ अलि हुन्थ्यो, तर अहिले चाहिँ अब त्यति मान्छे नभएपछि चाहिँ अनि मजाले खेल्न पाइरहेछ उसले है। ल वा यता हेर न यता है, मजा आयो। ल ल ल सबै खेल खेल खेल, सबै तिम्रै लागि हो अब आज। अनि साथीहरू यहाँनिर चाहिँ हामीले पहिला पनि होइन, पहिला पनि लिएर आउँथ्यौँ खेलाउँथ्यौँ होइन। अहिले चाहिँ अब त्यतिखेर चाहिँ प्याक थियो, हामी सबैजना खेलेको थियौँ कि त्यतिखेर चाहिँ। अनि आज चाहिँ मेरो सानी मात्रै खेल्छ, म त अब खेल्दिनँ है। अनि यसो उसलाई रमाइलो इन्टरटेन अलिकति इन्जोय गराइदिउँ भनेर चाहिँ अनि आएको साथीहरू यहाँ घरबाट नजिकै पनि छ क्या, सो त्यही भएर चाहिँ अब सफा क्लिन यहाँ टक्क लाएर चाहिँ खेलाउनु पनि हुन्छ। आमै खेल्यो ए है सानो, यो के गरेको? के गरेको? मेरो सानेलाई खोकी लागिरहेछ है, खोकी नि लागिरहेछ, सन्चो छैन अलि, तै पनि खेलाउन लिएर आइरहेको छु है। अलि हाँस नि त नि, खोइ त नि अनि आमै आमै यता पोज पनि देऊ न त नि अनि। वा गर्मी भइसक्यो जस्तो छ, पसिना आएछ त। मजा आयो? के छ तिम्रो ब्यान्ड देखाइदियो त, ब्यान्ड देखाऊ ल। ए यहाँ के के खेलिसक्यो खेलिसक्यो, अब अन्त खेल्न जाने है। ल ल ल ल जाऊ ल, गर न गर। खै खै त अनि खै यता यता के भयो? ल ल स्पाइडरम्यानले ल ल ल गर्छ गर्छ, खै के के गर्छ? ओ अलि हान न, मजाले हान त। ओ सो गाइज म म चाहिँ बाबुलाई खेलाएर ओरेर होइन, अनि त्यसपछि चाहिँ एकछिन बुढाबुढी न्यु रोडतिर लागौँ भनेर है। अनि बुढा चाहिँ उता ब्याङ्कबाट पैसा निकाल्दै हुनुहुन्छ, एटिएमबाट पैसा। अब जहाँ पनि अब स्क्यान त हुन्छ कि, तर पनि अब क्यास जस्तो अलिक सजिलो चाहिँ लाग्दैन क्या मलाई चाहिँ। अनि सो त्यही भएर चाहिँ अनि बुढा पैसा निकाल्न जानुभएको छ। अनि हामी चाहिँ बाबुलाई घरमा राखेर अनि त्यसपछि चाहिँ अनि यसो न्यु रोडतिर हिँड्न लागेको। त्यो चाहिँ के को लागि भनेर भन्दाखेरि चाहिँ न्यु रोडतिर अब बाबुको भ्याकेसन पनि छ, अनि प्लस उसलाई अलिकति खेल्ने कुराहरू पनि, टोइजहरू चाहिँ उसलाई बक्सेसहरू चाहिँ एकदमै मनपर्छ। केमा राख्नु त नि, पर्स हाल्नु न। अनि सो बुढा हेलो भनिदिनु।
हेलो।
विदेशमा स्पाइडरम्यान र सुपरम्यान, हाम्रो गाउँमा यस्ता पातकी म्यान।
हमारे यहाँ ऐसा ही होता है।
नमस्कार, Welcome.
कस्तो बोल्ने? अनि हेलो के गरेर गरेर बोलेको, अलि राम्रोसँग बोल्नु पर्दैन। यत्रो दिनमा भ्लग हाल्न लगाइरहेको छु, हालिरहेको छु होइन।
मोबाइल फकेला हौ बाबुले।
अनि किनभनेदेखि अब हुन्छ नि त, अब कति ग्याप बस्नु, ग्याप त बसिसके साथीहरू होइन। अब भने चाहिँ डे टु डे नभए पनि जे होस् भिडियोहरू हाल्ने कोसिस गर्छु भन्ने चाहिँ सोचेर गरिरहेको छु साथीहरू है। सो अनि हामी चाहिँ साना नाना नाना बाटो जाँदैछौँ होइन। अनि विशेष गरेर मेरो सानीलाई खुसी बनाउनको लागि चाहिँ हामी चाहिँ टोइजहरूको लागि नै जाँदैछौँ। त्यो टोइजहरू चाहिँ अब कति छ कि उसको नभएको चाहिँ होइन, तर पनि अब उसले खेल्ने, विशेष गरेर खेल्ने चिजहरू चाहिँ ल्याइदिउँ न त। भ्याकेसन छ, ऊ घरमा बसेर नि के गरेर बसोस् न, म मोबाइल हेर्नु त दिन्न साथीहरू होइन। अनि टिभी पनि कति हेरोस् है। अनि त्यही भएर चाहिँ उसलाई चाहिँ मनपर्ने टोइजहरू चाहिँ यसो लिएर आइदिउँ भनेर चाहिँ अनि हामी जाँदैछौँ। अनि त्यसपछि फेरि साथीहरू बाबु खोकिरहेछ होइन, सन्चो छैन, उसलाई फेरि हस्पिटल लिएर जानुपर्ने छ है। सो यस्तै नै छ साथीहरू, अब यस्तै नै भइ नै हाल्छ होइन, केही छैन तर पनि नि। सो गाइज हामी चाहिँ न्यु रोड गएर पनि हतार हतार फर्किसक्यौँ है, किनभनेदेखि बाबुलाई चेकअप गराउन लानुपर्ने छ है। किनभने अब बाबुलाई अलिक सन्चो भइरहेको छैन होइन, खोकी बढिरहेको छ। अब त्यो खोकीलाई पनि अलिकति केयरलेस गऱ्यो भने अब यो गर्मी टाइममा पनि होइन, अब निमोनिया पनि भएको हुनसक्छ, जे पनि हुन्छ कि नि। एकचोटि निमोनिया फर्किसकेपछि त गाह्रै हुन्छ है, पहिल्यै निमोनिया भइसकेको। सो त्यही भएर हतार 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 हामी चाहिँ अब न्यु रोडबाट फर्केर अब हामी चाहिँ घरतिर लागेर बाबुलाई लिएर अनि फेरि कुद्नु पनि हुन्छ हस्पिटल साथीहरू है, क्लिनिकमा। अनि उसलाई अब राम्रोसँग चेकअप गराउनु पर्यो, भोलि फेरि स्याटरडे डक्टरहरू आउँदैन होइन, त्यही भएर चाहिँ। सो अब सामानहरू चाहिँ मैले चाहिँ मेरो सानीलाई के के लिएँ भन्दाखेरि अहिले एकछिनमा देखाउँछु साथीहरू। हेलो गाइज, मलाई खोकी लागिरहेछ भनेर भन नि त
हेलो गाइस, मलाई खोकी लागेको छ।
है। अनि साथीहरू हामी चाहिँ मेरो सानीलाई चेकअप गराएर ओरेर आइसक्यौँ होइन।
हेर्छ न।
अनि मेरो सानीलाई मैले के लिएर आइदिएँ न्यु रोड गएर भन्दाखेरि चाहिँ आज बेबीको रिजल्ट, अनि रिजल्टमा राम्रो मार्क्स आएको भएर ममाले सरप्राइज गिफ्ट के लिएर आइदिएको भन्दाखेरि चाहिँ
ब्लक। ब्लक। ब्लक।
ढ्यान ट्याडान ल है साथीहरू। अनि ब्लक्स ल्याएर ओरेर टक्क लाएर मेरो सानोले रोबोट बनाएछ यहाँ है।
घर हो यो।
अनि यो हाउस रे, हाउस हो यो, कहाँबाट यहाँ कपाल टाँसिरहेछ। अनि यो हाउस रे साथीहरू। अनि ऊ यहाँनिर ट्रेन हो, वाउ यो ट्रेन पनि रेलगाडी झुक झुक झुक, रेलगाडी झुक झुक झुक, वाउ ल।
चुप चुप।
अनि रोबोट चाहिँ खतरा बनाएको छ मेरो सानोले, यहाँ पिक्चर हेरी हेरिकन बनाएको रे साथीहरू। अनि यो पिक्चर हेरेर खै त हटा त बेबी, यो बनाएको रे, सेम टु सेम छैन त ल, खै त यहीँ सेम टु सेम है।
हेलिकप्टर चाहिँ बनाएको।
खै यता हेर नि त नि, आमै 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 यसो गरेर गएर त यहाँनिर गएर, ओहो दामी छ ल। ल है साने, यस्तो छ है। अनि साथीहरू घर आएको होइन, अब घर आएर नि आज खाना नखाने प्लानमा छौँ है। अब खाना नखानेको कारण चाहिँ साना वास your mouth गर्ने, आऊ
पापा म राख। पापा म राख।
आऊ वास your mouth गर्ने। ल welcome छ,
धन्यवाद।
धन्यवादको कुरा छैन नि।
धन्यवाद होइन, अब हजुरहरूलाई सबैजनालाई मेरो भ्लगमा स्वागत छ भन्नु परेन।
Welcome छ भनेपछि के गर्ने? मेरो होइन हौ, हजुरको हो भन्नु न। हजुरले भनिसक्नु भयो कि हजुरले भनेपछि पुग्छ क्या। मैले त धन्यवाद भन्ने हो। म पनि गेस्ट हो, म पनि गेस्ट हो,
होइन होला।
म पनि गेस्ट हो के।
सरी,
It's okay.
घाँटी नै कस्तो खसक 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 भयो त। अनि सो गाइज, अब हामी चाहिँ आज चाहिँ चाउचाउ पार्टी गरिरहेका छौँ। करेन्ट चाउचाउ यहाँनिर रेडी छ। अब सेफले बनाउँदै होइसिन्छ होइन, तर कस्तो तरिकाले बनाउँदैछ भन्ने थाहा छैन।
बाँकी छ हजुर।
कहिलेकाहीँ त अब हात एउटैले बनाएको बनाएको झ्याउ लाग्छ नि त, अनि अरूले बनाएर दिए पनि कति भन्यो भने जस्तो। सो त्यस्तै नै छ। अनि आज चाहिँ मेरो इक्जाम लगभग अब एउटा बाँकी छ साथीहरू, त्यसको लागि दिने तयारी अझै गर्नुपर्छ।
मारो
त्यसपछि प्र्याक्टिकल भन के भन के भन होइन, गाह्रो छ साथीहरू पढ्नलाई। यत्रो वर्ष मैले लगभग भन्ने हो भनेदेखि यो पढाइलाई अहिले कन्टिन्यू दिन खोजेको चाहिँ 17 वर्ष, 16-17 वर्ष भएन बुढा,
16, 17, 18, 9।
16-17 वर्ष पछिको मेरो यो के भन्छ रिटर्न ब्याक होइन के के हो त्यस्तै जे भए पनि होइन। अनि त्यसैको लागि नै तयारी गरिरहेको थिएँ। सो त्यही भएर चाहिँ लगाउन ढिला ढिला भएको हो साथीहरू। अब हजुरहरूले यो कुराहरूलाई चाहिँ बुझिदिनु होला र मेरो च्यानलमा अहिले पनि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला है। अनि एउटा भिडियोलाई चाहिँ लाइक गरिदिइहाल्नु होला होइन, हो कि होइन?
होइन, बाई गर्नलाई आएकोमा
बाई गर्न लागेको अहिले बाई गर्ने बेला भएको छैन। ल तिम्रो अब त्यो टोइज मैले बक्सेसहरू लिएर आइदिएको छ सबै ब्लक्सहरू, अब त्यो अब के बनाउन मन लागेको छ त्यो बनाउने है।
बिगार्दियो।
अब के किन बिगार्नु, अर्को अरू अरू बिगारे पनि भयो, नत्र यही ठिक छ यो पनि है। जे जे बनाउनु मन लाग्छ बनाउन है। मेरो सानै मक्खै छ मक्खै छ, उसलाई ब्लग्सहरू बनाउन खुब मन लाग्छ। मसिनो मसिनो चाहिँ थियो क्या, मसिनो मसिनो चाहिँ घरमै थियो। अनि अब त्यो चाहिँ त्यो पनि बनाइरहेको थियो। अनि अहिले चाहिँ अलिक ठुल्ठुलो खालको लिएर आइदिएर उसलाई चाहिँ यसो घरमा टाइम पास भ्याकेसन होइन। अनि भ्याकेसनमा अब कति टिभी हेरेर बस्ने त भन्दाखेरि चाहिँ मेरो सानोलाई चाहिँ यो भयो भने यसो टाइम पास हुन्छ भनेर चाहिँ लिएर आइदिएको साथीहरू है। मक्खै छ है। अब स्कुलमा नि यस्तै यस्तै खेलेर बस्छ अरे उसले, अनि घरमा पनि यस्तै यस्तै खेल्न खोजेको भएर छ मसिनो खालको चाहिँ थियो, त्यही पनि यो लिएर आइदिएको साथीहरू। ए यही नै हो है।
मटन ठुलो
ए ब्यागै आउँदो रहेछ नि साना, यसको त थाहा छ, ब्याग नै आउँछ। दिमाग छैन भनेदेखि छ यस्तो यस्तो बनाउने ओर्ने। ल सो गाइज, आज चाहिँ हामी चाहिँ माम नखाने अवस्थामा छौँ है। अनि हिजो पनि खासै माम खाइएन। अनि त्यसपछि भनेको चाहिँ हाम्रोमा रहेको छ है ढोका लाएर हो चाबी। अनि हाम्रोमा रहेको छ यो कसको हो यो चाहिँ, अनि करेन्ट चाउचाउ मिक्स छ है।
हाँसेको
यसमा करेन्ट चाउचाउ सबै चाउचाउहरू मिक्स छ, वाइ वाइ सबै मिक्स गरेर कान्छीले मेरी बेहेनाले बनाएर ओरेर। कस्तो छ साथीहरू? ल बुढा यो हजुरको है। ल यो चाहिँ मेरो साथीहरू है। ल यो चाहिँ छोरीको। आमामा, अन्डा त खतरा पाराले बनाएको छ त, हाफ बोइलवाला हाफ फ्राईवाला। ल खाएँ है साथीहरू। काँटा चाहिँ कस्तो सानो लिएर आइदिएको मलाई चाहिँ राखिदिएको
ठुलो राख्नु न त।
साथीहरू।
कुन हो मेरो? कुन हो मेरो? कुन हो यो?
दामी भएको छ, पिरो पनि भएको छ, दामी भएको छ है।
मटन आएन मामा।
बिहानको सब्जी पनि छ होइन हालेको, किन नहाल्दै त?
मिठो नलाग्ने सब्जी किन हाल्नु त? त्यतिकै खानु।
यता आएर नखाने बुढा। हल्का मुकबाङ साथीहरू है।
कस्तो दामी मेरो। मामा अझै घर नाच्नु न। दामी लाग्छ।
यसमा चाहिँ कान्छीले तामासामा हालेर बनाएकी छ साथीहरू, बहिनीले। मलाई चाहिँ यो करेन्ट चाउचाउमा सबै के भेजेसहरू हालेर बनाएको साह्रै मनपर्छ। तामा पनि छ, देख्न सक्नुहुन्छ, दामी भएको छ। कस्तो भएको छ बुढा? मिठो भएको छ?
भिनाजु के भयो, बोल्नु भएन त?
मिठो लगाएर खाँदै गरे होला नि त।
भिनाजुको पारा सर्क्यो जस्तो।
ल आउनुहोस् हजुर पनि।
खै त हाँसी गइसकी
ल
खै।
खाएँ है, खाएँ है।
खस खस खोकिरहेछ, के माथि खोक्यो कि त्यही माथि बजाइदिन्छ।
रिस देखाउ क्या।
मिठो भएछ।
यस्तो यस्तो बनाउनलाई त एक्सपर्ट छँदैछ नि।
सब्जी मात्रै नमिठो भयो है, तर मलाई त मिठै लागेको थियो। भिनाजु बिहान सब्जी मिठो भएको थिएन र?
तातो तातो खानेलाई मिठै थियो क्या। म त सेलाइसकेको थिएँ आउँदाखेरि, अनि तातो तातो त जे पनि मिठो हुन्छ।
हामीलाई त मिठो भएको थियो, हल्का पिरपिरो। अझै गराउनु भयो। Why
धेरै दिनपछि,
कम ब्याक भनेर हो मुकबाङबाट।
धेरै दिनको कमब्याक होइन, अनि लगभग एक महिना भएन मैले भ्लग नहालेको भयो। त्यही हो साथीहरू, अब एडिट गर्नुपर्छ, यताउता गर्नुपर्छ, पढाइलाई नै अलिकति इम्पोर्टेन्ट दिनु पऱ्यो होइन, फाइनल इक्जाम होइन।
अहिले चाहिँ तामा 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 हाल्यो भने चाहिँ दामी हुन्छ क्या।
उसको रेसिपीमा चाहिँ यसरी कसैले बनाएको छैन तामा हालेर।
थाहा छैन,
उसको रेसिपीमा चाहिँ तामा हालेर बनाउने भनेर भने, अनि मैले चाहिँ के चाउचाउमा नि तामा हालेर बनाउने भनेर पहिला पहिला भन्थेँ कि, अनि यसरी खाँदा नि मिठो हुँदो रहेछ।
एकचोटि टेस्ट गर्न दिएको त्यहाँबाट पल्किनु भयो, त्यही भन्नु न।
खास मलाई आज खाना खानु मन थियो कि साथीहरू, तर उसले अब चाउचाउ बनाउँछु भनेर भने, अनि ल नि त अब चाउचाउै खाइदिउँ, किनभने यसले चाउचाउहरू यस्तो भेजेस खानेकुराहरू चाहिँ त्यति मिठो बनाउँदिनँ, नन भेजवाला चाहिँ सबै चिजहरू मिठो बनाउँछ।
भेज पहिला मिठो बनाउँथेँ, आजकल चाहिँ मिठो बनाउँदिनँ। आजकल म भेज धेरै खान्न नि त, त्यही भएर।
हेर पसिना आएको यसलाई,
कस्तो गर्मी यहाँ, प्ल्यात्तै भिजियो यो कपडा पनि।
त्यस्तै विधि गर्मी चाहिँ हुँदैन मलाई चाहिँ। यो चाहिँ तामा हो साथीहरू।
मलाई त लास्ट गर्मी भयो।
के अर्थ छ अब
हिजो पनि कस्तो डेन्जर गर्मी भएको थियो मलाई रुममा,
गर्मी नै थियो
झन् सहज झ्याल खोलेर सुत्दा नि गर्मी भयो त।
होइन, काठमाडौँमा पनि एकदम गर्मी बढ्ने भएको छ साथीहरू।
हाम्रो घरतिर चाहिँ चिस चिसै छ फेरि,
अब उता थानकोट एरिया त अनि चिसो भइहाल्छ,
त्यही भएर होला यहाँ गर्मी लाग्ने।
के गर्नु उठाएर खाएको
हाल्दैन
भयो,
थोरै उहाँ धेरै भयो क्या, यति मात्रै।
त्यत्रो धेरै हुन्छ।
ए एक चौटा त
भयो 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 भयो, धेरै नहाल भने मलाई यहाँ। आमामामा।
अहिले भर पिज्जा खा भएर क्या।
हिजो साथीहरू हामीले पिज्जा अब प्याकेज होइन, कम्बो प्याकेजहरू सबै मगाएर ल्याएर घरमा खाएको थियौँ। अनि अब हिजो खाना सकिएन अनि त्यही पिज्जा सिज्जा नि खाइयो है।
हिजो नि खाना खाएन, आज नि खाना खाएन। टुनाइट।
यस्तो जङ्क फुड खाने भनेर मलाई मम्मीले मार्नुहुन्छ। यस्तै हो कहिलेकाहीँ मम्मी।
अब मम्मीले भ्लग हेरिसक्नु अब कहिले हाल्नुहुन्छ।
यस्तो यस्तो खाएर पेट नबिगार भन्नुहुन्छ क्या। अब भएकै कुरो के अरे हेल्थको लागि आफ्नो छोरछोरीलाई राम्रै भन्ने हो।
हजुरले भन्दा चाहिँ मैले गाली खान्छु, मैले कहिले उक्साएर खाएको भनेर।
मलाई हेर्दैन।
दामी छ। ल साथीहरू, भिडियो लामो भए पनि हेरिदिनु होला, धेरै समयपछि आइरहेको छु है। दामी भएको छ। कोही लाखा कोही पाखा एक ठाउँ बसेर खाएको छैनन् साथीहरू। अब म यसरी खाइरहेको छु, अघिसम्म मसँगै सँगै बसेर खाएको मान्छे अहिले ऊ यसरी खाइ, बुढा उतातिर गएर डाइनिङतिर बसेर खाइरहेछ, छोरी उता स्टडी टेबलतिर गएर बसेर खाइरहेछ।
चपस्टिकले खाना आउँदैन कि त्यही भएर नदेखाएको त्यहाँ।
आमामामा,
बन्दा
चपस्टिकले त ऊ अर्कीले पो खान्छ त नि, बाफ्रे।
आफूले
यत्रो यत्रो चिजहरू टिपेर खान्छ। मलाई चाहिँ खान आउँदैन साथीहरू। बरु त्यसको सट्टा बरु काँटा नै ठिक छ, होइन भने हातले बजाइदिने।
अनियन हाल्ने,
तिमीले मामा खाइसक्यो त सानो?
अनियन हाल्नु होला,
अनियन, त्यो अनियन होइन नि त, त्यो त लेमन हो।
लेमन।
लेमन खानुहुन्न सानो, तिमीलाई घाँटी दुखिरहेछ, खोकी लागिरहेछ। चिसो अमिलो पिरो खानुहुन्न है, हुन्छ? बिसो भएपछि खाने ल, बिसो भएपछि खाने है।
मलाई त भराने।
नेपालको बच्चाहरूलाई जति पारे त्यति बिरामी हुन्छ क्या।
ललिपप।
होइन,
पानी पानी
यस्तै हो बच्चाहरू,
बाहिरतिर झन् चिसो खाइदिन्छ रुगाखोकी लाग्यो भने।
पानी।
त्यो जस्तो जस्तो गरायो त्यस्तै हुन्छ क्या बच्चाहरू।
त्यही त बच्चैबाट त्यस्तो गराउनु पर्ने।
सो
कति चारो खानुभयो हौ हजुरले त?
यस्तै थियो साथीहरू आजको भिडियो चाहिँ है। अब म थोरै थोरै भिडियो भने नि हालिराख्छु। अनि मैले हल्का मिनी भ्लग पनि स्टार्ट गर्नु लागिरहेको छु है। मैले मिनी भ्लग चाहिँ अब अलिकति भोइस रेकर्ड गरेर गर्नलाई चाहिँ अलिकति त्यति नजाने पनि गर्ने प्रयास गरिरहेको छु साथीहरू। कहिलेकाहीँ मिनी भ्लग हाल्दाखेरि पनि हेरिदिनु होला है।
के भन्नु?
दामी भएको थियो चाउचाउ है। भोक लागिरहेको थियो साथीहरू, आज दिउँसो खाजा पनि खाएको थिएन। सो भिडियो चाहिँ के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला भन्दै होइन, आजको भिडियोबाट चाहिँ बिदा हुन्छु ल र बिदा हुन्छु र जाने बेलामा
के भयो जिब्रो पिरोले?
यहाँ कस्तो भइरहेछ त नि। अनि भिडियो चाहिँ के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला। धेरै समयको बादमा आइरहेको छु। अनि एउटा लाइक चाहिँ छोडिदिएर जानुभयो हुन्छ भन्ने पूर्ण आशा लिएको छु। र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब बटनमा टक्क सब्सक्राइब गरिदिएर जानु होला। र डे टु डे भिडियो हेर्न चाहनुहुन्छ, मेरो भ्लग हेर्न चाहनुहुन्छ भने चाहिँ प्लिज कमेन्ट गरिदिनु होला है। यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन्छु। अनि म र मेरो साने अनि हाम्रो इन्टायर फ्यामिलीलाई चाहिँ टाटा बाई बाई, यताबाट टाटा बाई बाईको छ है सिग्नल भन्दै आजको लागि चाहिँ tata bye bye, good night, love you all. आमा लौ न।